नमस्कार, अभिवादन। विशेष गरी दुई चारवटा कुरा म यहाँहरूको अगाडि राख्छु र त्यसपछि केही विषय भएमा म क्लियर बनाउँदा यो छोटोमा एउटा म्यासेज दिन खोजेको मात्रै हो। सुरुमा नै म यहाँहरू सबैलाई जो आउनुभयो छोटो समयमा बिहान अब एयरपोर्ट उठ्ने बेलाको अब जानकारी हो, सबैलाई धन्यवाद दिन चाहन्छु। अब खास गरी दुई तिनवटा कुराहरू, अब हाम्रो कर्णालीदेखि देशैमा अहिले एउटा उतार चढाव पोलिटिक्स अगाडि बढिरहेछ र कर्णालीमा अब हिजो कम्युनिस्ट पार्टीको एउटै पार्टीको हुँदा हुँदा पनि त्यहाँ अब प्रतिपक्षको सांसद भनेर पनि हामी केही सांसदहरू दर्ज भएका थियौँ। त्यो सम्भवतः मेरो आफ्नो व्यक्तिगत कुरा केही थिएन, जनताको पक्षमा, यहाँका फोका नाङ्गा जनताको पक्षमा, कर्णालीको पक्षमा, दलित महिला उत्पीडितको चिङ्गाड सिम्ता चौकुने जस्ता चाहिँ तपाईँको उत्पीडित क्षेत्रहरूको पक्षमा राज्यले त्यहाँ पैसा केन्द्रित गर्नुपर्छ, त्यहाँ अलिकति गर्नुपर्छ भनेर मैले बुझेको गणतन्त्र र सङ्घीयता अनुसार त्यसरी जाउँ भन्ने कुराहरू भयो। सुरुमा राम्रै थियो, हामीले अब एकमुष्टै चाहिँ संसदीय दल हामीले बनाएको हो तत्कालीन नेकपा माओवादी हुँदै महेन्द्र शाहीज्यूलाई हामीले एकमतका साथ पछि अब एकीकृत रूपमा पनि पार्टीकोबाट उहाँ चाहिँ चुनिनुभयो र समग्र सरकार अगाडि बढ्यो, त्यो ठिकै थियो। तर अरू व्यक्तिगत कुरा पनि केही छैन। आजका दिनाङ्कसम्म केही अलिकति स्पिडमा फरक पऱ्यो। उहाँहरूले चाहिँ अब अलिकति पुरानै एउटा जो हामीले LMBIS भन्छ अथवा हिजो जो भन्थ्यो नि सरकारको एउटा फर्मेट हुन्छ, सर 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 त्यो बजेट बाँड्ने हुन्छ कि त्यसमा भयो। हामीले के भन्यौँ भने अलिकति फरक ढङ्गले हामी जाउँ भन्ने भयो। त्यसो गर्दा विषय उठ्दै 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 जाँदा नेकपाभित्रको एउटा कुरा हो भन्ने भयो, वैचारिक ढङ्गले हामी अगाडि बढ्यौँ। स्वतः त्यस बेला नेकपा एमालेको नेतृत्व यामलाल कँडेलजी हुनुहुन्थ्यो होइन, त्यसरी जनाको सिग्नेचर गऱ्यौँ। त्यसमा पनि कति त्यस बेला नेकपाका साथीहरूले सिग्नेचर फिर्ता लिनुभयो सुरु, तर मैले लिइनँ, किनभने एउटा चाहिँ जनताको कुरा उठाइरहेको छ भन्ने ढङ्गले मैले लिइनँ। पछाडि यहाँलाई थाहा छ अविश्वास प्रस्ताव हुँदाखेरि 18 जनाको हुँदाखेरि पनि अब तत्कालीन भनौँ न त्यो बेला नेकपाभित्रकै अब जो हिजो एमालेबाट मतलब हुनुहुन्थ्यो उहाँहरू 7 जना ब्याक हुनुभयो, तर म भइनँ। त्यसकारण म किन भइनँ भन्दा त्यस बेला दबाब मलाई नआएको होइन, अनि कोठामै तपाईँसँग छ कि छैन तयार गर्नु पऱ्यो, उता उहाँ लगाइसक्नुभयो भनेर चाहिँ तपाईँ भन्नुभयो। मैले भने म दौरा सुरुवाल लाउनु, त्यसरी म हिजो चाहिँ 50 जना पत्रकार राखेर पत्रकार सम्मेलन गरिरहेको छु, आज म उता गएँ भने के हुन्छ, यो हिँड्नु पर्ने यही सडकमा होला भन्ने कुरा त्यस्तै भयो पछि लाग्यो। र अनि दोस्रो चाहिँ तपाईँको घटनाक्रम के भयो भने अब अलिकति यो कर्णालीले यहाँहरू सबैलाई थाहा छ, माधव कुमार नेपाल र प्रचण्ड त्यहाँबाट यहाँ आउँदाखेरि हाम्रो चाहिँ एउटा पर सिद्धार्थ होटलमा कार्यक्रम भएको थियो र त्यहाँ हामी छुट्टै संसदहरू बस्दाखेरि करिब करिब तपाईँको 33 जना मात्रै सभामुख हुनुहुन्थेन क्यारे, अरू सबैले यो सरकार चल्दैन, कम्युनिस्ट पार्टी धाराशायी हुन्छ, केही गरौँ भनेर हामीले एकमतले राखेको हो। र माधव कुमार नेपाल र प्रचण्डको एकै स्वरमा हामी एक महिनाभित्रमा यसको चाहिँ केही न केही हामी गर्छौँ, केही नमिलेकै छ, अब तपाईँहरूले अलिकति यसलाई शान्तपूर्वक अगाडि बढाउँ भन्ने कुराहरू भयो। कुरो ठिकै थियो। यहाँ के भयो भने अब 18सम्म आउँदाखेरि फेरि 7 जना ब्याक हुने स्थिति भयो, फेरि केन्द्रमै भुइँचालो भयो। त्यसपछि वातावरण तन्किँदै जाँदा अब विषय कर्णालीकै थियो, न नेकपाभित्र कुनै राजनीतिक थियो, न कुनै सङ्गठनको विषय थियो। एउटा चाहिँ माथि केपी र प्रचण्डको जुङ्गाको लडाइँ छँदै थियो, विशुद्ध म त्यो जुङ्गाको लडाइँ भन्छु। दोस्रो कुरा के थियो भने मेरो त कर्णालीको इस्यु थियो, अरूले के गर्छन् उनको कुरा हो, त माहौल तन्किँदै त्यहाँसम्म पुग्यो। अब त्यसपछि चाहिँ हिजो यामलाल कँडेलले नेतृत्व गर्ने भएको हुनाले मेरो बुझाइ के थियो भने नेकपाभित्रको त अब प्रचण्डका पनि गल्ती अथवा कोही हिजोको एमाले भित्रको पनि कोही विचारसम्म होला, त्यहाँभित्रको यो होला त्यो होला, हामीलाई त के सरोकार भयो, गलतको कुरामा नेकपा बनाउने हो भने त्यहाँ चाहिँ हामीले उठाउनुपर्छ भन्ने ढङ्गले त्यसरी विषयहरू उठाउँदै गरियो। तर परिस्थिति पछि अदालतको प्रक्रियासम्म आउँदाखेरि अब आफ्नो घर जाऊ भन्थ्यो, अब आफ्नो घर जाऊ भनिसकेपछि त अब प्रचण्ड पनि आफ्नो घरमा आउनुभयो, सँगै आएको हामी, माधव नेपाल आफ्नो घर जानुभयो, म मात्रै सुर्खेतमा आएको होइन। तर यहाँ के भयो भने दुई तिनवटा कुरा साह्रै भयो कि हुन त अब नेपालमा त्यो एकदमै फल्छ। हेर्नुहोस्, एउटा राजनीति भनिन्छ नि जति धेरै अराउने जति गाली गर्छ भने त्यही नै यो विश्वको नेता हुन्छ, गाली फल्ने हो राजनीति। तर हामी कहाँ अझ कम्युनिस्टमा के छ भने अलिकति अब नजिक हुन्जेलसम्म क्रान्तिकारी, अलि भएन भने गद्दार अथवा यस्तै यस्तै दलाल, प्रतिक्रियावादीको एजेन्ट, अलि माथिका ठुलालाई अब हामी त प्रतिक्रियावादी एजेन्डा भएन, त्यो अन्तर्राष्ट्रिय बाउन्ड्री पऱ्यो, हामी यहीँ सुर्खेतभित्रका दलाल होइन, यो खालको अनेक हुन्छ। त्यहाँदेखि यो खालको भरममा।
अब हिजोको हाम्रो संस्कार छ नि त, एयरपोर्टमा आउने भने राजा महाराजा आउने, उनले पत्रकार सम्मेलन गर्ने या भिभिआइपीमा बस्ने, या तपाईँ मन्त्रीसम्म मुस्किलले गर्ने हुन्थ्यो क्या, तपाईँको चाहिने पञ्चायतकालमा मन्त्रीले पनि गर्थेन, बहुदलकालमा अलिक चालु थियो। त्यसकारण अब म पनि एउटा जनप्रतिनिधि भएको नाताले त्यो हैसियत राखेर गर्दाखेरि राम्रो हुन्छ भनेर मैले साथीहरूलाई अब यहाँ चाहिँ आउनुभयो। र अब यसको चाहिँ कन्क्लुजनमा जाँदाखेरि के छ भने यो खालको एक खालका चाहिँ तपाईँको अब भरमहरू भए। अब बरु के हो भने मैले हिजोको नेकपा एमालेमा जुन समूहमा नेतृत्व गर्थेँ उहाँहरूले पनि मलाई धन्यवाद दिनुपर्ने हो, मैले बुझेअनुसार। माओवादीले त झनै धन्यवाद दिनुपर्ने। त्यस बेलाको समूहले किन धन्यवाद दिनुपर्ने भने मैले 18 जनामा हात काटेर मैले यामलाल खनाललाई दिएको, उहाँले पुर्याएको, उहाँले पो आफ्ना साथीहरू 7 जना गुमाउनु भयो त, हामी त गुमाए होइन नि। उपसभामुख समेत चाहिँ तपाईँको पद धराप परेर उहाँ गएको हो, त्यो त उहाँले पनि त समीक्षा गर्नु पऱ्यो। सधैँ चाहिँ तपाईँको चाहिँ त्यो लागिराख्ने कुरा त होइन, त्यत्रो सेक्रिफाइस गरिदिएपछि त्यसमा उहाँहरू पनि खुसी हुनुहुन्छ। दोस्रो कुरा त्यो अवधिमा त हामीले ठुलै चाहिँ तपाईँको एउटा विचार समूहमा छलफल बहस सबै गऱ्यौँ, त्यसको लागि पनि धन्यवाद दिनुपर्ने। माओवादीको तर्फबाट किन दिनुपर्ने भने आफ्नो पार्टीको चाहिँ तपाईँको हुँदाहुँदै पनि सरकारको सही र गलतको पक्षमा कुराहरू उठाउनु भयो उहाँले। र त्यो स्पिरिटबाट एउटा हामीले तपाईँको एउटा बोल्नबाट एउटा खडो ढङ्गले हामीले स्पिरिट ल्याएर विभिन्न प्रक्रियाबाट हामी सबै फेरि एक ठाउँ भएका छौँ। किनकि यो कुरा त सत्य छ कि प्रचण्ड एक्लैले या ठम्मर बिष्ट एक्लैले या कसै एक्लैले राजनीति हुँदैन। यहाँ एमाले, काङ्ग्रेस या माओवादी जे भनौँ न, मान्छेले सबै खालको मान्छे चाहिन्छ राजनीतिमा। त्यसो भए हुनाले अब हामी जनप्रतिनिधि पनि एउटा पार्टीको कार्यकर्ता पनि त्यहाँ जनतामा सारा कुरा छँदैछ। त्यतिको मान्छे चाहिँ तपाईँको अझ अर्कै पार्टीबाट प्रवेश गर्दा पनि दुखी मान्नु पर्ने थियो, आफ्नै पार्टीको मान्छे आउँदाखेरि फेरि चाहिँ कारण अलिअलि कता कता त्यो पनि मान्नु पर्यो। किनभने धेरै पोलिटिकल यसमा तपाईँको गरेको भन्ने निशुल्कता यताउता छुट्टै हुन्छ। त्यसकारण अब बरु मैले चाहिँ के दावा गर्छु भने नेपालमा हिजो पनि अहिले पनि होइन, तपाईँको 70 करोड 80 करोड खरब खाने पनि अहिले मन्त्री छन्, गैँडाका खात बोक्नेदेखि लिएर चाहिँ तपाईँको अब अनेक गर्ने खालका चाहिँ मान्छेहरू, अनेक खालका केस लागेका मान्छेहरू पनि अहिले सरकारमा छन्। हिजो कैयौँ तपाईँको चाहिँ भ्रष्टाचार लाएर चाहिँ 2-3 वर्ष कतिचोटि सडेका मान्छे फेरि चाहिँ खादामाला लाएर फेरि संसद मन्त्री भएका छन्। अहिलेकै भएका चाहिँ बहालवाला मन्त्री सरकारको विषयमा कुरा उठ्दैन होइन। अब हामीले जो राजनीति गऱ्यौँ जनताको लागि, हाम्रो विषयमा हामीलाई दलाल गद्दार यो भन्ने कुरा या कसैले कुरो मान्नुपर्ने, म त अहिले आँखा जुझाएर यामलालसँग पनि कुरा गर्न सक्छु। मैले एक कप चाहिँ उहाँको कालो चिया चाहिँ पनि खाएको छैन, कुनै चाहिँ तपाईँको कुरा पनि छैन होइन। हुन्छ नि कतिपय कुराहरू, कुनै योजनाबद्ध कुरा पनि होइन। त्यसकारण मैले त के ठान्छु भन्दा मैले सेक्रिफाइसै गरेको छु। त्यस बेला पनि चाहिँ तपाईँको 7 जना चाहिँ तपाईँको उहाँहरूको 3-4 जनाले चाहिँ दौरा सुरुवाल लाउनुभयो, तपाईँ तयार हुनुहोस् भनेर म मन्त्रीमै मर्या भए हुन्थेँ। अस्ति पनि तपाईँको दुईवटा मन्त्रीले क्याम्पस चेन्ज गर्दाखेरि मलाई प्रेसर आएकै हो ठुलै नेताहरूबाट, अब मेरो अहिलेको पार्टीको माथिल्लै तहको नेतृत्वबाट। अब हिजो एउटै शक्ति हामी लडेर पनि आएको, तपाईँ एउटा विरासतबाट आएको मान्छे, तपाईँ नै मन्त्री हुँदा या के बनाउनुपर्छ हामी बनाउँला नि उनीहरूलाई बनाउनुभन्दा भनेर भनेकै हो। तर मैले भने यो जङ्क्सनमा फेरि यता उता गर्दा फेरि मन्त्रीको लागि गयो भन्ने हुन्छ, मलाई त्यो चाहिएन। म धेरै पर पुगेको, अहिले कुनै पनि शर्तमा म माओवादी फर्केको पनि होइन। सबै आयो, अदालतले निर्णय गर्यो, फेरि विचार राजनीतिको त्यहाँ लडाइँ थिएन, आफ्नो ढङ्गले आफ्नो पार्टीमा जाने भनेपछि आउने कुरा थियो। अब मुख्यमन्त्रीको बहसको कुरा, सरकारको कुरा त्यो धेरै पर पुगिसक्यो, अब कोर्स नै अर्को भइसक्यो भनिसकेपछि त्यही कुरामा अड्किने कुरा थिएन। अझ अहिले पनि मैले क्षति बेहोरेर आएको छु, किनकि 264 एमाले त फुट्या छैन, त्यसको म सिसियाम हो र 20 जना चाहिँ एमालेसँग छ भने म त मन्त्री हुने कन्फर्म छ, मेरो सांसदै गएँ 6 महिना त म मन्त्री त मलाई त बनाउँछ नि भने त होला नि त त्यति त। तर कुरो के हो भने त्यो हेरेर अहिले हिजो जसरी तपाईँको चाहिँ आन्दोलनबाट युद्धबाट साथीहरू लडे, ऊ गरे, जिताए, नारा गरे, अहिले बाबु हुँदाहुँदै बाबु मर्या जस्तो भयो भने त राम्रो हुँदैन, मरेकै कुरा त मान्छेले सहन्छ, एउटा त्यो छँदैछ मनोविज्ञानको। दोस्रो कुरा के छ भने राजनीतिक कुरालाई हामीले हिजो मानेर चाहिँ केपी कामराजसँग लागेको पनि त्यो चाहिँ हो उहाँले लगेको भन्ने कुरा केही होइन, त्यो केही पनि कुरा होइन। मुख्य कुरा प्रणालीको इस्युबाट अहिले चाहिँ विषय अलिकति यहाँसम्म आएको हो। त्यसकारण अब यी कुराहरूमा जति पनि चाहिँ तपाईँको भरमहरू यता खालको कुराहरू अलिकति मैले के देख्दैछु भने अलिकति अपराधीकरण गर्ने, होइन, यस्तो त हिजो थियो अलिक अस्थिरता भयो भन्ने, मान्छेलाई सिद्ध्याउने, मैले 42-43 सालमा कम्युनिस्ट पार्टीको सदस्य लिएको हो। म त्यस बेला चाहिँ तपाईँको नेकपाकै सदस्य लिएको छु। म जनयुद्धमा चाहिँ तपाईँको बन्दुकका पर र बम खस्दाखेरि पनि म आफै घाइते भएँ, विभिन्न भएँ, जेलै यहीँ सुर्खेतमा परेँ। म चाहिँ नडगमाएको मान्छे हुँ होइन। र पछिल्लो चरणमा तपाईँको अब एमालेको त मैले सदस्य लिएकै छैन त, बरु मलाई हिजो चाहिँ उहाँ के अरे ईश्वर रिजाल भन्ने चाहिँ कार्यालयको सचिवले र उता प्रधानमन्त्रीको सल्लाहकारबाट सीताजीले मलाई सही गर्न आउन पर्यो केन्द्रीय समिति भनेर भन्दै हो होइन। मैले सही गरेर ल्याएको त छैन सिसिएम, मैले सदस्यता पनि ल्याएको छैन नि त। त्यो त मैले खाइपाई आएको सेवा सुविधा उहाँले दिनुहुन्थ्यो, विचार समूहको आधारमा दिनुभयो। त्यस कारणले गर्दा त्यो ठुलो कुरो भएन, दिनुभयो उहाँलाई सम्मान हिसाबले मैले मानेकै छु, केही छैन। त्यसो भएर अब फेरि समग्र कम्युनिस्ट पार्टी काङ्ग्रेस कम्युनिस्ट सबै भएर चाहिँ विकास गर्ने हो। त्यसमा पनि अझ कम्युनिस्ट पार्टी झन्डा ब्यानर सबै उद्देश्य भएको त एक हुनैपर्छ। अब एकता त त्यो छँदै थिएन, त्यो गाई जात्रा थियो, मलाई पनि लागेकै थियो यो एकता हुँदैन। मितिरी लाउँदा त मान्छेले अलिकति मान्छे बोलाउने केही गर्ने तालीसाली हान्ने मान्छे हुन्छन् भने पार्टी एकता जस्तो गर्ने दुईवटा चाहिँ तपाईँको अध्यक्ष राखेर एउटा श्रीमतीका दुईवटा लोग्ने जस्तो बनाएर लाजको मर्नु, त्यो पनि कहीँ पार्टी एकता हुन्थ्यो। केपीले चाहिँ प्रचण्डका दारा कतिखेर भाँच्ने अनि प्रचण्डले केपीका दारा कतिखेर भाँच्ने भन्नेबाट खेल सुरु थियो, हामी बुझेकै थियौँ कहाँ कसले कहाँ चाहिँ सिद्ध्याउने भन्नेपछि अब बहुमत हुँदै गर्दा चाहिँ माधव नेपाललाई प्रचण्डले तुरुप खोल्या भए केपी सिद्धि जानुहुन्थ्यो, उहाँले तुरुप खोल्नै पाउनुहुन्थ्यो। उहाँसँग बहुमत थियो, अठ्याएर बस्नुभयो, यति त के गर्नु होला केपीले भन्नुभयो, ड्याम्मै उहाँले हानिदिनु भयो, अब ड्याम टोकाउन गाह्रो भयो। यही त हो। त्यसो भए हुनाले यो खालको कललता स्थिति छ। मैले बुझेअनुसार, मैले सूचना पाएअनुसार अब यो व्यवस्था कोल्याप्स गर्नुतिरको डिजाइन भइरहेको छ ढिलो छिटो। सम्भवतः अब यस्तै खिचलो हुने हो भने एकचोटि उहाँले अब भनौँ न चाहिँ तपाईँको विभिन्न कारणले त अब चाहिँ तपाईँको चाहिँ विघटन भयो, फेरि पुनर्स्थापना भयो, अब सङ्घ र प्रदेशसहितको चाहिँ तपाईँको विघटन हुने खतरातिर मैले देख्छु, त्यो खालको सूचना छ मसँग। त्यसो भयो भने के हुन्छ भने अब माओवादीलाई फाइदा हुन्छ कि काङ्ग्रेसलाई हुन्छ कि कसलाई हुन्छ त्यो एउटा कुरा हो।
कार्यक्रमलाई ए यसो गर, तिमीले नगरपालिकाको कुरा गरिदिन्छु भने, नगरपालिका यसो कुरा गरिदिन्छु भने होइन।
तर चाहिँ तपाईँको देश फेरि चाहिँ अर्को भल्खाडा जान्छ, अर्को आन्दोलन अर्को युद्ध चाहिँ सुरु हुन्छ।
अनि इन्सपेक्टर गएर कुरा गर तिमी, म राजमा नगरपालिका गएर।
किनभने थोरै भए पनि माओवादी शक्ति उठ्छ, मधेस उठ्छ, क्रान्तिकारी शक्तिहरू हुन्छ। अब एउटा विप्लवले हुँदा त राज्यलाई चुनौती भइरहेछ भने देश फेरि चाहिँ अफगानिस्तानतिर लिबियातिर फर्किने स्थिति देखिन्छ।
ल ल।
अनि अहिले पनि के हो भने सबै मिलेर अब यो कर्णालीतिरको कुरा पनि बजाङगुजुङ भइरहेछ, सबैतिर मिलेर सत्ता सञ्चालन गर्ने र यो संविधानलाई टिकाउने, जनतालाई चाहिँ राम्रो चाहिँ तपाईँको चाहिँ सत्ता दिने कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर मेरो बुझाइ चाहिँ यो नै हो। अब पत्रकार भनेका चाहिँ तपाईँको अहिलेका तपाईँहरू वैज्ञानिक हो होइन। जस्तो अब पहिला पहिला के हुन्छ भने मान्छे मऱ्यो गऱ्यो भने पण्डित आयो भने घर चोखिने होइन, अथवा धार्मिक हिसाबले चाहिँ तपाईँको क्रिस्चियनहरूको पास्टर आउँदा उनीहरूको चोखिने या मुस्लिमहरूको चाहिँ उनीहरूको अल्लाह मोहम्मद अथवा चाहिँ उमर आउँदाखेरि चोखिने हुन्छ। त्यस्तै तपाईँहरू चाहिँ तपाईँको एउटा यस्तै अहिलेको पण्डित हो, तपाईँहरू वैज्ञानिक पण्डितहरू हो। तपाईँहरूले लेख्नुभयो, तपाईँहरूले बोल्नुभयो भने सत्य कुरा जान्छ। किन मैले गर्ने त मेरो दावा हुन्छ, अर्को पार्टीकोले गर्ने उसको दावा हुन्छ, अनि यो सत्य कुरा कमसेकम जाओस्। मलाई दुःख लागेको के हो भने म एउटा चाहिँ तपाईँको गोली बारुदसँग लडेर आएको मान्छे, म कुनै सांसद, कुनै पद, कुनै मेरो ज्यान कुनैमा मतलब गर्ने मान्छे होइन। तर मैले राम्रो जनताको पक्षमा लड्दा लड्दै यो कस्तो देश हो, मैले बधाई खाने ठाउँमा उल्टो चाहिँ तपाईँको समग्र प्रक्रियामा चाहिँ राजनीतिक परिस्थिति एउटा जो डाइभर्ट भइरहेछ। म कुनै एमालेमा चाहिँ टिकाटाला गरेर गएको प्रवेश गरेको पनि होइन, न कङ्ग्रेसमा गएको, न राजावादी भएको, न कुनै गद्दारी गरेको होइन। हिजो पनि मलाई एउटा पत्रकारले सोध्यो भने त मैले भने हुन त म यसको मतलब अरू पार्टीमा जान्छु भने होइन, म अहिले पनि दावा गर्छु काङ्ग्रेसमा अथवा कुनै राप्रपामा या एमालेमा या नेकपा माओवादीमा जहाँ उभिँदा पनि म राजनीति गर्न सक्छु कि। अहिले पनि हेर्नु भएको छ नि त, राजनीति चेन्ज गर्दा ए फलानु ठाउँ तैँले चाहिँ केटी गरे होइन भनेर लेखाएको छ, ए फलानु ठाउँ तपाईँलाई समातेर गरे हो अब गर्नु होला भनेर लेखाएको छ, ए फलानु ठाउँ तपाईँ चाहिँ फलानु जङ्गलको के काट्न काठको तस्करमा पर्नु भयो भनेर मेरो विषयमा कहीँ उठ्नेवाला छैन। त्यहाँदेखि मैले के मान्छे आँखा झुझाएर गरेँ, मैले कोही बलात्कार गरेको छैन, मैले भ्रष्टाचार गरेको छैन, मैले अनियमितता गरेको छैन, मैले चोरी गरेको छैन, ज्यान जोगाउनलाई पार्टी चेन्ज अरू कुनै मैले गरेको पनि होइन। यसरी जसरी चाहिँ तपाईँको हिर्काउन थालियो नि, त्यसो अलिकति मैले यसको विषयमा सत्य कुरा दिनुपर्छ। यो त मलाई गोली लागेको भन्दा मरेको भन्दा पनि बढी चाहिँ तपाईँको पीडा भयो, खाएको विष पो लाग्छ, त्यसै विष त लाग्दैन होइन। त्यसो भए हुनाले यो ढङ्गले तपाईँको चाहिँ नि भर्खरै अहिले गुलाबजङ्गी जानुभयो, ठिकै छ, उहाँहरूसँग पनि पोलिटिक्स कुरा थियो, मैले भने अब म धेरै अगाडि बढ्न सक्दिनँ, उहाँहरूले अनुरोध अहिले पनि गरिराख्नु भएको छ। अब सिधै प्रधानमन्त्रीसँग भेट्न आउँछ भनिराख्नु भएको छ आजका मितिसम्म, थाहा त छ उहाँहरूलाई ठम्मर बिष्ट कहाँ छ, तर उहाँहरूको त्यो माया प्रेम त अचम्मै छ नि त। त्यस्तो खालको एउटा नेटवर्किङ पनि छ उहाँहरूसँग। अब सरकार हो त्यो हुने पनि हो, त्यस कारण त्यही कुरा हो है।
अब ठ्याक्कै अब अहिले चाहिँ के ल अनि यो खासमा अहिले ठ्याक्कै अहिले त्यो यो सरकार, यो कर्णाली प्रदेश सरकार होइन, अब तपाईँहरू आएर के सुरक्षित गेम हुन्छ कि के हुन्छ अब र अबको आउँदो भावी मतलब चाहिँ अवस्था कस्तो के हुन्छ?
हजुर,
तपाईँ अब कर्णाली बेसकै मतलब चाहिँ नेता भएकोले अब यसलाई कसरी बुझ्नुहुन्छ? अब तपाईँ कर्णालीको कन्ट्याक्टमा।
कर्णालीको भन्नाले यो अहिले अविश्वास प्रस्ताव जो भइरहेछ, अब यो त अब संविधानले व्यवस्था गरेको छ त्यसले होइन।
हजुर
अब एक महिनाभित्र मुख्यमन्त्रीले अब चाहिँ विश्वासको मत लिनुपर्छ, लिनु भएन 21 अर्कोले पुर्यायो भने अर्को सरकार हुन्छ।
हजुर।
अब कारवाही गर्ने उ गर्नेतिर पनि गइरहेछ, गर्नुभयो भने कसैको पुग्दैन, फेरि मध्यावधि होला, अर्को होला, विघटन नै होला, फेरि दुई चार ठाउँ यस्तै प्रदेशमा गन्डागोल हो भने केपी कमरेडलाई सजिलै हुन्छ, यो सबैतिर एकैचोटि गरौँ क्या भनेर हालिदिन सक्नुहुन्छ। अब त्यो स्थिति छ।
अनि अहिले तत्काल यो सरकार जाने स्थिति छैन, यो कर्णाली प्रदेश सरकार।
अब एक महिनाभित्र त तपाईँको चाहिँ केही ताकत भएन, तर 30 दिनभित्र अब 31औँ दिनमा त मुख्यमन्त्रीले अब 21 जना पुर्याउनु भएन भने त उहाँको पद गयो, त्यसपछि बन्ने नबन्ने र बनाउनु नबनाउने अर्काको कुरा भयो क्या, अर्कोले नि पुर्याउन सकेन, त्यो चाहिँ तपाईँको अर्कोतिर यो लय छोड्छ, यो लफाङ्गिन्छ।
अब तपाईँको भूमिका के हुन्छ त पार्टीभित्र?
मेरो भूमिका त अब तपाईँको यो कर्णालीलाई कसरी स्टेबिलिटी गर्ने, अब कसरी राम्रो गर्ने, अब अहिले माओवादी हुँदा पनि सही कुराहरू त्यहाँ उठाउने लड्ने, मेरो त अब चल्ने घोडालाई बोल्ने म तपाईँ व्यक्तिलाई त रोक्ने कुरा भएन,
खासमा भने पद सद लिएर जिम्मेवारी कोही चाहिँ त्यस्तो लिएर केही गर्नुहुन्छ कि त्यस्तो?
होइन, पश्चात केही छैन। मैले तपाईँलाई छातीमा हात राखेर भने म एकचोटि भेट पनि कोहीसँग भएको होइन, प्रचण्ड कामरेडसँग भएको, पद माग्ने म मान्छे होइन। जतिखेर पद माग्नु थियो मैले अहिले मन्त्री हुन्थ्यो मैले छोडिहालेँ, हिजो चाहिँ मलाई सुरुवाल भोलि तयार गर्नुहोस् भन्थ्यो, म जाँदै गएँ होइन। त्यसले गर्दाखेरि त्यो कुरा केही पनि मेन पोलिटिक्स हो। मेरो क्षमता सबै कुरा देख्नुभयो, ठम्मरलाई यता राख्दा हुन्छ भनेर पार्टीले गर्यो अलग कुरा हो होइन, नत्र अब म त फेरि एउटा चाहिँ काल कष्टबाटै आएको हुँ, 100 220 मतले जितेर तपाईँहरू सबैले अलिअलि धकेलिदिएर आएको मान्छे हुँ। अब यसो पार्टीले धकेल्यो यसलाई यता राख्दा हुन्छ भनेर गऱ्यो, नत्र केही छैन, नाङ्गो नाच्छ नौदाउ मेरो छँदैछ तरिका।
अब अहिले चाहिँ अब तपाईँको उसमा अब यो अब तत्काल यो जो उसलाई भनौँ न यो अविश्वासको प्रस्ताव प्रति यो चाहिँ यो ल्याइएको जो छ यो ठिक कि बेठिक? किनभने यस्तो खालको पटक पटक भइरहेको छ, तर अहिले यति जान्दा जान्दै पनि थाहा पाउँ हुँदा हुँदै पनि जसरी ल्याइएको छ।
अब ठिक त ठिक बेठिक भन्ने नेपालमा सबै एक किसिमले हेर्दा सेटिङ भनिन्छ नि, पार्टी एकता सेटिङमै भयो, पुनर्स्थापना सेटिङमै भयो, अब चाहिँ पार्टीको निर्णय सेटिङमै भयो, अब यो सबै चाहिँ तपाईँको चाहिँ अब यो अविश्वास प्रस्ताव सेटिङमै आइरहेको छ, अब सबै सेटिङमा भइरहेछ काम, ठिक त हुँदै होइन नि, जसले गरे पनि ठिक त होइन, तर बेठिक हो भन्न नि मिलेन, संविधानले तोकेको छ। अब एक चौथाइ सदस्यले तपाईँको अविश्वासको मत छैन भनेर दियो भने होइन, 10 चौको 40 भनेपछि ठ्याक्कै उहाँले 10 जना पुर्याउनु भयो, 9 पुग्या भए हुन्थेन। एक चौथाइ सदस्यले चाहिँ दियो भने एक महिनाभित्र चाहिँ तपाईँको यहाँको मात्रै कुरा भएन, सातै प्रदेशमा उसले चाहिँ तपाईँको चाहिँ मत चाहिँ लिनुपर्छ भन्ने व्यवस्था।
यो कर्णालीको कन्टेन्टले अन्त पनि त्यो असर पर्न सक्छ।
अन्त त अब त पेन्डिङमै छ नि, उठ्छ नि, अब कर्णालीको के अरे पश्चिमतिर भइरहेछ, पूर्वतिर काठमाडौँतिर गन्डागोल चलिराखेको छ।